Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जिल्ला अस्पताल डडेलधुराकी कार्य सहयोगी कमला घाटलाई यति बेला अनसनरत डाक्टर गोविन्द केसीलाई केही पो भइहाल्छ कि भन्ने चिन्ताले मन खिन्न बनाएको छ। गत वर्ष कार्तिकमा डडेलधुरा पुगेका डाक्टर केसी अस्पतालबाट 5 मिनटको दूरीमा रहेको कमलाकै घरमा सञ्चालित सगरमाथा होटलको एउटा कोठामा 2 महिनाभन्दा धेरै बसेका थिए। त्यसपछि केही दिनका लागि दार्चुला गएर फर्किन्छु भनेर उनी त्यहाँबाट हिँडेका थिए। जाने बेला उनले लौरो र एउटा झोला राखिदिनु होला भनेर छाडेका थिए। 7 वर्षदेखि पक्षघातले थलिएका कमलाका श्रीमान चन्द्रबहादुरलाई राम्ररी बस्नुहोस् है भनेर बिदा मागेका थिए। कमलाले टेलिफोनमा सुनाए, डाक्टर साहबलाई केही हुन्छ कि भनेर डर लाग्छ, सरकारले त्यति राम्रो मान्छेको कुरै सुन्दैन यो लाग्छ। डडेलधुरा बसाइमा डाक्टर केसी साधारण जीवनशैली र दिनरात नहुने निशुल्क काम गर्ने स्वभावका कारण सामान्य जनताका निम्ति प्रिय थिए। कमलाका अनुसार उनी बिहान एक गिलास दुध पिएर 8-9 बजे अस्पताल पुग्थे, दिनभर काम गर्थे, दिउँसो 1 बजेतिर होटल फर्केर कहिले दालमोट र एक थर्मस मनतातो पानी खान्थे, कहिले जुस र पानी खाएर फर्किन्थे। कमलाले सुनाए, राति 8-9 बजेतिर फर्किएर 4वटा रोटी र अलिकति तरकारी मात्रै खानुहुन्थ्यो। कमलाले 2073 सालमा श्रीमानको उपचार गर्न महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेका बेला डाक्टर केसीलाई पहिलोपटक भेटेकी थिइन्। राजधानीको ठूलो अस्पतालमा काम गर्ने डाक्टरको सादगी देखेर छक्कै लागेको उनले सुनाए। आफ्नै पैसाले मात्र खाने, जे दिए पनि मिठो छ भन्ने, नुन खुर्सानीसँग मात्रै रोटी दिए पनि खुर्सानी खुसी भएर जाने
कमलाले भनिन्। डडेलधुराबाट डाक्टर केसी दार्चुला लागे। सुदूरपश्चिम र कर्णालीका विभिन्न जिल्लामा घुम्दै जुम्लामा अनसन बसेर त्यतिबाट अनसन जारी गर्दै असोज 6 गते काठमाडौँ फर्के। 2 वर्षअघि जुम्लामा अनसन बसेका बेला सरकारी पक्षले बल प्रयोग गर्दा अस्पताल तोडफोड भएको थियो। फेरि त्यस्तो घटना नहोस् भनेर उनी काठमाडौँ फर्केका हुन्। डडेलधुरामा रहेकै बखत गत कार्तिक 17 गते चिकित्सा क्षेत्र सुधार र आफूसँग सरकारले गरेको सम्झौता कार्यान्वयन गर्न भन्दै डाक्टर केसी 17औं अनसन बसेका थिए। तर भारतसँग सीमा मुद्दा पेचिलो बन्दै गएका बेला अनसन बस्नु उपयुक्त नभएको निष्कर्ष निकालेर 9औं दिनमा उनले अनसन तोडेका थिए। सती सालझैँ जनस्वास्थ्य सुधारका लागि लडिरहेका डाक्टर केसी यति बेला त्रिवी शिक्षण अस्पतालको शय्यामा छन्। 19 दिनदेखि अनसनरत उनको स्वास्थ्य कमजोर भएको छ, बोल्न सक्दैनन्। उनको पक्षमा जनसमर्थन बढिरहेको छ। सरकारले भने असाधारण मौनता साधिरहेको छ। डाक्टर केसीले 26 वर्ष त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको अर्थोपेडिक विभागमा विशेषज्ञ चिकित्सकका रूपमा काम गरे। 2076 असोज 27मा अवकाश पाएपछि उनी अस्पतालको क्वार्टरबाट ट्याक्सीमा आफ्ना पोको पुन्तुरो बोकेर अस्पतालको डेरामा पुगे। त्यस लगत्तै उनले दोलखा र इलाममा पुगेर सर्वसाधारणको निशुल्क उपचार गरे। त्यसपछि बङ्गलादेशको एक शरणार्थी शिविरमा स्वयंसेवकका रूपमा काम गर्न गए र 3 सातापछि फर्के। त्यसपछि उनी सुदूरपश्चिम र कर्णाली प्रदेशका दुर्गम जिल्लामा सर्वसाधारणको उपचारमा खटिए। सहयोगीहरूका अनुसार जहाँ जाँदा पनि उनी सार्वजनिक यातायात चढ्ने गर्छन्। डडेलधुरा स्थित कमलाको होटलबाट विदाई भएर निस्केपछि डाक्टर केसीले डोटी, बैतडी, आछम, दार्चुला, बझाङ, बाजुरा, हुम्ला, कालीकोट, मुगु, डोल्पा हुँदै जुम्लामा पुगेर सर्वसाधारणको निशुल्क स्वास्थ्य उपचार गरेका थिए। सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लामा घुम्दा डाक्टर केसीलाई सरकारी आदेशमा अपमान मात्र गरिएन, उनलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्न ठाउँ ठाउँमा अवरोध गरिएको थियो। सरकारी अस्पताल र स्वास्थ्य चौकीमा निशुल्क सेवा दिँदै र बेला बखत चिकित्सा शिक्षा सुधारको माग राखेर अनसन बस्दै डाक्टर केसीले अवकाशपछिका करिब 10 महिना काठमाडौँ बाहिर बिताएको देखिन्छ। चिकित्सा शिक्षा क्षेत्र सुधारका लागि डाक्टर केसी अवकाशपछि तेस्रो अनसनमा छन्। गत वर्ष कार्तिक 17 गते डडेलधुरामा 17औं र गत जेठ 20मा दार्चुलामा 18औं अनसन बसेका डाक्टर केसी भदौ 29 गतेदेखि 19औं अनसनमा छन्। डाक्टर केसीको पछिल्लो अनसनको अन्तरे बुझ्न 2075 साउन 10मा सरकारसँग भएको 9 बुँदे सम्झौतामा पुग्नुपर्छ। सम्झौताका अधिकांश बुँदा कार्यान्वयन नभएपछि उनले अहिले मुख्य 6वटा माग अगाडि सारेका छन्, जसमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइ थाल्नुपर्ने र डोटी, डडेलधुरा, उदयपुर, इलाम, पाँचथर प्रदेश 2 र गण्डकी प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया सुरु गर्नुपर्ने, विश्वविद्यालय र चिकित्सा शिक्षा अध्ययन संस्थान आइओएममा मापदण्ड बनाएर वरिष्ठताका आधारमा पदाधिकारी नियुक्ति गर्नुपर्ने, चिकित्सा शिक्षा ऐन सम्झौता अनुसार संशोधन गर्नुपर्ने माग मुख्य छन्।
यी माग पुरानै हुन्। उनले पछिल्लो अनसन मार्फत अघि सारेको नयाँ माग भनेको बैतडीको बैलपाटा अस्पतालमा दिगो र निशुल्क स्वास्थ्य सेवा सुनिश्चित गर्नुपर्ने, मास्क र सामाजिक दूरी अनिवार्य गर्दै PCR को बढाएर लकडाउन अन्त्य गर्नुपर्ने र सरकारमाथि लाग्दै आएका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नुपर्ने र अख्तियारका बहालवाला र पूर्व आयुक्तहरूको सम्पत्ति छानबिन गर्नुपर्ने भन्ने छ। 9 वर्षदेखि पटक पटक गरी 244 दिनसम्म अनसन बसेका डाक्टर केसीलाई आफ्ना मागमा स्थिर नरहेको आरोप नलाग्ने गरेका होइनन्, तर सादगी जीवनशैलीका पर्याय बनेका उनका अधिकांश मागमा जनताले सहज स्वास्थ्य सेवा र सुविधा पाउनुपर्ने मुद्दा नै केन्द्रमा देखिन्छन्। 2069 असारको पहिलो अनसनदेखि दोहोरिने एउटै माग भनेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आइओममा वरिष्ठता र मापदण्डका आधारमा पदाधिकारी नियुक्ति नै हो। औषधिको पोको पुन्तुरो बोकेर दुर्गम जिल्लामा पुगेकै बेला डाक्टर केसी किन अनसन बस्छन्? उनका नजिकका सहयोगीहरूका अनुसार जब दुर्गम जिल्लामा गरिब र विपन्नका दुःख देख्छन्, सरकारी स्वास्थ्य सेवामा उनीहरूले पहुँच पाउन नसकेको देख्छन्, तब डाक्टर केसी शान्तिपूर्ण अनसनको बाटो रोजिहाल्छन्। 19औं अनसनसम्म आइपुग्दा उनले 48 दिन त दुर्गम जिल्लाहरूमै अनसन बसिसकेका छन्। डाक्टर केसीले 2075 असार 16मा जुम्लामा 15औं अनसन थालेका थिए। उनले 2075 पुस 25 गते इलाममा 26औं अनसन गरे। 17औं अनसन उनले डडेलधुरा 2075 कार्तिक 17 गतेदेखि 9 दिनसम्म बसे भने 18औं अनसन गत जेठ 20 गतेदेखि 2 दिन बसेका थिए। जारी 19औं अनसन भने भदौ 29 गते जुम्लाको बाबिरा मस्टो मन्दिरमा सुरु भएको थियो। सरकारले डाक्टर केसीका प्राय अनसनलाई सम्झौता गरेर टुङ्गाउने गरेको छ, तर सम्झौता कार्यान्वयन नभएपछि उनी फेरि अनसन बस्न बाध्य हुने गरेका छन्। डाक्टर केसीले विज्ञप्ति मार्फत यस सवालमा सरकारलाई ध्यानाकर्षण गराउँदै आएका छन्। अवकाश पूर्ण गत वर्ष असोज 8मा उनले विज्ञप्ति जारी गरेर चिकित्सा शिक्षा ऐनमा सम्झौता उल्लङ्घन गरेर विद्यार्थी र जनतामुखी नभई माफियामुखी प्रावधान राखिएको भनी टिप्पणी गरेका थिए। उक्त विज्ञप्तिमा पनि उनले अहिलेकै अनसनको मुख्य मागका रूपमा रहेका कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS लगायतका कार्यक्रमको पठन पाठन सुरु गर्नुपर्ने र सबै प्रदेशका सरकारी मेडिकल कलेज पुर्याएर पहल थाल्नुपर्ने उल्लेख गरेका छन्। साथै उनले विश्वविद्यालयमा मापदण्डका आधारमा पदाधिकारी नियुक्ति गर्न पनि अपिल गरेका थिए। अवकाश पाएको दिन अर्थात् 2076 असोज 27मा पनि डाक्टर केसीले विज्ञप्ति जारी गर्दै साउन 10 को सम्झौता अनुसार ऐन संशोधन गर्नेदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित सबै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्नुपर्ने माग उल्लेख गरेका थिए। अवकाश पाएपछि केसीले विभिन्न मितिमा 10वटा विज्ञप्ति जारी गरेका छन्। दुर्गम क्षेत्रमा निशुल्क स्वास्थ्य सेवा दिँदै हिँडेका डाक्टर केसीलाई भदौ पहिलो साता जुम्लामा प्रहरीले हिँडडुलमै अवरोध गरे। उनका सहयोगीलाई समेत स्थानीय प्रशासनले सचेत गरायो। जुम्लाको अनसन स्थलबाट दुर्व्यवहारको शैलीमा डाक्टर केसीलाई लगारियो। अनसनलाई निरन्तरता दिँदै काठमाडौँ आउँदा त्रिवी शिक्षण अस्पताल जान खोजेका उनलाई जबरजस्ती ट्रमा सेन्टर पुर्याइयो। निरन्तरको अपेक्षा उपेक्षा सम्झौता कार्यान्वयन व्यवस्था देखाउँदै सरकारी शैलीसँग डाक्टर केसी निरन्तर जुधिरहेका छन्। त्यही भएर साहित्यकार खगेन्द्र संग्रौलाले बुधबार ट्विटमा लेखे, यो सरकारका लागि झुटाग्रही खुदो हो, सत्याग्रही घाँडो। 18 दिनदेखि डाक्टर केसी निराहार सत्याग्रहमा समर्पित छन्। सरकार दिग्न भ्रमान्त मनोदशामा मौन छ। माग पूरा गरेर बचाऊ, न माग पूरा गर्न मन छ न बचाउन, चुपचाप मर्न देऊ। सत्याग्रहीको नैतिक शक्तिले नाङ्गे झार बनाउने डर छ, कठै दुःख। विश्लेषक श्याम श्रेष्ठले सरकारसँग गरेका सम्झौता पूरा गर्नकै लागि डाक्टर केसी निरन्तर अनसनमा बस्नुपर्ने अवस्था आउनु सरकारमाथिको नैतिक प्रश्नको विषय भएको बताए। उनले भने, आफूले गरेका सम्झौता लागू गर्न नसक्ने यो भने सरकारमाथि सबैको विश्वास उठ्छ। श्रेष्ठले लागू गर्न नसक्ने सम्झौता किन गर्यो भन्ने प्रश्न गर्दै सरकारले आफ्ना बेइमानी छवि देखाएको बताए। डाक्टर केसीले अनसन बसेको समय ठिक भएन भन्ने एउटा प्रश्न हो, तर त्योभन्दा अहम प्रश्न उनले उठाएका मुद्दा ठिक हुन् भन्ने सबैलाई हुँदाहुँदै पनि त्यसको कार्यान्वयन सरकारले किन गर्दैन भन्ने हो। यस्तो प्रश्नले सरकारले जनताको नजरमा नैतिक इमान गुमाइसकेको बुझाउँछ, उनले भने। डडेलधुरा अस्पतालका अयब नीलकण्ठ भट्टको घरमा डाक्टर केसी 17औं अनसन 9 दिनसम्म बसेका थिए। दिनरात नभनी गरिब दुखीको सेवा गर्दै त्यस्ता डाक्टर आफूले कहिल्यै नदेखेको उल्लेख गर्दै उनले भने, यो देशमा राम्रा मान्छेलाई कसले निको मान्छ र? उपचार गर्न आएका बिरामीसँग पैसा नभएर आफै औषधि किनिदिने र उस्तै परे घर जाने गाडी भाडा पनि दिने डाक्टर केसीको बानी देखेर उनी चकित परेका थिए। उनले त्यो दिन सम्झाउँदै सुनाए, बिरामी आए भने राति 10 बजे पनि जुरुक्क उठेर काम गर्थे। त्यस्ता डाक्टर त कहीँ पाइँदैन। माग पूरा गराउन सरकारलाई दबाब दिँदै करिब 2 महिना डाक्टर केसी जुम्लामा बसेका थिए।